Hello everyone, welcome back to English Pro. आज हामीले 30 days English spoken कोर्सको सिरिजलाई नै कन्टिन्यू गर्नेछौँ र आज हाम्रो के हो त डे 19 हो। र तपाईँले योभन्दा अघिल्लो भिडियो डे 1 देखि डे 18 सम्मको भिडियो हेर्नुभएको छैन भने तपाईँले इङ्ग्लिस प्रो च्यानलको प्लेलिस्टमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। ओके, सो आजको भिडियोमा हामीले सिक्नेछौँ बजारमा प्रयोग हुने वर्ड्स, तरकारी किन्दाखेरि प्रयोग गरिने हामी बोलिने कन्भर्सेसन र डेली स्पिकिङ सेन्टेन्सेसहरू। यो लेसन बिगिनर्सका लागि धेरै युजफुल छ, सो तपाईँ भिडियोलाई एन्डसम्म नै हेर्नुहोला। Okay, let's start. So फर्स्टमा हामीले जानौँ बजारमा प्रयोग हुने एकदमै most important market words. Okay, so market भनेको बजार, सप भनेको पसल, हैन? सप भनेको के हो त? पसल। सपकिपर पसले। ओके, जुन पसलमा बस्ने व्यक्तिलाई के भन्छ? सपकिपर। कस्टमर ग्राहक, भेजिटेबल्स तरकारी, फ्रुट्स फलफुल, ग्रोसरी किराना सामान, किरानाको जति पनि सामान हुन्छ त्यसलाई भनिन्छ ग्रोसरी आइटम। ओके, ब्याग भनेको झोला, बास्केट टोकरी, टोकरी हुन्छ हैन, जसमा हामीले सामान सबै एकै ठाउँ राख्ने गर्छौँ त्यसलाई भनिन्छ बास्केट। मनी पैसा, प्राइस मूल्य, बिल भनेको बिल, रिसिप्ट भनेको रसिद, वेट भनेको तौल, क्यू भनेको लाइन, जुन हामी लाइनमा बस्छौँ त्यसलाई भनिन्छ क्यू, क्यास भनेको नगद, क्युआर पेमेन्ट भनेको क्युआर भुक्तानी, अनलाइन भुक्तानी, चेन्ज खुद्रा पैसा, आइटम सामान, प्रोडक्ट उत्पादन वा सामान। प्राइस एन्ड सपिङ वर्ड्स, हामीले किन्दाखेरि चाहिँ प्रयोग हुने वर्डहरू चाहिँ। ओके, मूल्य। चिप भनेको सस्तो हैन, चिप भनेको सस्तो, एक्सपेन्सिभ, एक्सपेन्सिभ भनेको महँगो अथवा कस्टली पनि भन्न सक्छौँ, महँगो। फ्रेस ताजा, ओल्ड पुरानो, गुड क्वालिटी, गुड क्वालिटी राम्रो गुणस्तर, डिस्काउन्ट भनेको छुट, अफर भनेको के त offer. Price tag, price tag भनेको मूल्य ट्याग हैन, एउटा त्यहाँ ट्याग लगाएको हुन्छ नि, प्राइस लेखेको, त्यसलाई प्राइस ट्याग भनिन्छ। हाफ किलो आधा किलो, 1 किलो 1 किलो, फुल प्राइस पुरा मूल्य, लो प्राइस कम मूल्य, हाई प्राइस बढी मूल्य, टोटल प्राइस जम्मा मूल्य र एक्ज्याक्ट मनी भनेको चाहिँ, एक्ज्याक्ट मनी भनेको ठ्याक्कै पैसा। बार्गेन भनेको मोलमोलाई। Okay, bargain. Sale बिक्री, बाई वान गेट वान भनेको एउटा किन्दा अर्को free, buy one get one. Okay, एक किन्दा अर्को फ्री भने एक फ्री भनिन्छ नि, so buy one get one. Out of stock, out of stock भनेको चाहिँ सकिएको, त्यो सामान चाहिँ के त छैन भनेको, स्टक भनेको सकिएको, out of stock. Useful market verbs, जुन एक्सन हामीले जुन काम कार्य गर्छौँ त्यो पनि तपाईँले जान्नु आवश्यक छ। जस्तो बाई, बाई भनेको किन्नु, बियुवाई, बाई भनेको किन्नु, सेल बेच्नु, सेल। गिभ, गिभ भनेको दिनु, टेक, टेक भनेको लिनु, पे, पे भनेको तिर्नु, प्याक, प्याक भनेको प्याक गर्नु, चुज छनौट गर्नु, ब्रिङ, ब्रिङ भनेको ल्याउनु, क्यारी, क्यारी भनेको बोकेर लैजानु, निड भनेको चाहिनु वा आवश्यक हुनु, आवश्यकता निड, वान्ट भनेको चाहनु, निड भनेको चाहिनु वा आवश्यक हुनु भनेको त्यो भयो, वान्ट भनेको तपाईँले आफ्नो चाहना हैन, तपाईँलाई चाहियो चाहनुलाई चाहिँ वान्ट। सो देखाउनु, रिड्युस, रिड्युस भनेको घटाउनु, चेक भनेको जाँच गर्नु, वे, वे भनेको तौलनु, अर्डर, अर्डर गर्नु, एक्सचेन्ज भनेको साट्नु, रिटर्न फिर्ता गर्नु, काउन्ट गर्नु र बार्गेन भनेको चाहिँ मोलमोलाई गर्नु हैन। जस्तो 1000 रुपियाँ कसैले भन्यो भने त्यसमा तपाईँले बार्गेन गरेर के हुन्छ त, अलिक घटाउनुहोस् न भनेर कुराकानीहरू कन्भर्सेसन हुन्छ, त्यसलाई भन्छ बार्गेन गर्नु, मोलमोलाई गर्नु।
ओके, सो यी थिए हामीले मार्केटमा प्रयोग गरिने वर्डहरू है त। सो अब केही कन्भर्सेसन पनि जानौँ। कस्टमर हेलो भनेको त नमस्ते। सपकिपरले के भन्छ त? Hello, what do you want? नमस्ते, तपाईँलाई के चाहिन्छ सोध्छ पसलेले हैन। What do you want भनेको तपाईँलाई के चाहिन्छ। कस्टमर ग्राहक, I want some vegetables, मलाई केही तरकारी चाहियो भनेर तपाईँले बोल्नु पर्यो भने के भन्ने त? I want some vegetables. So सपकिपरले के भन्छ त? What do you need, तपाईँलाई के चाहिन्छ त, मतलब तरकारीमा तपाईँलाई के आवश्यकता छ, के चाहिन्छ भन्नु पर्यो। What do you need अथवा what do you want. Give me 1 kilo potatoes. Give me 1 kilo potatoes. मलाई 1 किलो आलु दिनुहोस् अथवा 1 किलो प्याज दिनुहोस् हैन भन्न सक्नुहुन्छ। So shopkeeper okay, anything else, अथवा हुन्छ ठिक छ, त्योभन्दा अरू केही भन्नु पर्यो, यस्तो आलुभन्दा चाहिँ अरू केही चाहिन्छ कि सोध्छ नि। Anything else, okay, anything else, ठिक छ अरू केही। सो कस्टमरले फेरि के भन्यो त? Yes, give me tomatoes too. हुन्छ मलाई गोलभेडा पनि दिनुहोस् हैन, आलुसँगै गोलभेडा पनि दिनुहोस् भन्नु पर्यो भने yes, give me tomatoes too. सपकिपरले के how much tomatoes, कति गोलभेडा, मतलब कति चाहियो, किलो कति किलो चाहियो भनेर सोध्नु पर्यो। How much tomatoes? Half kilo is enough. आधा किलो भए पुग्छ। Half kilo is enough. सपकिपरले भन्छ ओके ठिक छ। Are the vegetables fresh? तपाईँले सोध्नु पर्यो कि तरकारी ताजा छन् भनेर, फ्रेस छन् भनेर सोध्नु पर्यो। Are the vegetables fresh? Shopkeeper के भन्छ त? Yes, they are fresh. हो ताजा छन्, ताजै हुन् तिनीहरू, के त ताजै छन् भन्नु पर्यो। They are fresh. सबैको कति पैसा भयो, सबै तपाईँले सामान सबै किन्नुभयो चाहिने जति हैन, अब सोध्नुहुन्छ नि पैसा कति भयो भनेर चाहिँ how much is everything, how much is everything. त्यो 300 रुपियाँ भयो भने चाहिँ 300 rupees. Please make it cheaper, कृपया अलि सस्तो बनाउनुहोस् न, मतलब अलिक घटाउनुहोस् न, सस्तो बनाइदिनुहोस् भन्नु पर्यो भने please make it cheaper. पसलेले के भन्छ? Okay, give me 250. ठिक छ 250 दिनुहोस् न मलाई भनेर भन्न सक्छ, अथवा 50% डिस्काउन्ट भयो यसमा हैन। So okay, give me 250. Here is the money, यो पैसा लिनुहोस्, तपाईँ पैसा दिँदै हुनुहुन्छ अनि here is the money, यो पैसा लिनुहोस्। सपकिपरले thank you, come again, धन्यवाद फेरि आउनुहोस् हैन, thank you, come again. So यसरी हामीले चाहिँ छोटो मिठो कन्भर्सेसन चाहिँ यसरी गर्न सक्छौँ। ओके, यो त के थियो, एउटा इक्जाम्पल थियो है त। सो अरू मार्केटमा हामीले बोल्ने सेन्टेन्सको पनि प्र्याक्टिस गरौँ। Okay, I want vegetables. I want vegetables. मलाई तरकारी चाहियो। Give me potatoes. Give me potatoes. मलाई आलु दिनुहोस्। Do you have potatoes? Sorry, do you have tomatoes? के तपाईसँग गोलभेडा छ? Do you have tomatoes? These vegetables are fresh. These vegetables are fresh. यी तरकारी ताजा छन्। This is expensive. This is expensive. यो महँगो छ। Make it cheaper. Make it cheaper. यसलाई सस्तो बनाउनुहोस्। I will take this. I will take this. म यो लिन्छु। Please pack this. Please pack this. कृपया यो प्याक गर्नुहोस्। I need a bag. I need a bag. मलाई एउटा झोला चाहियो। I need some onions. I need some onions. मलाई केही प्याज चाहियो। Show me another one. Show me another one. मलाई अर्को देखाउनुहोस्। This looks good. This looks good. यो राम्रो देखिन्छ। I don't like this one. I don't like this one. मलाई यो मन परेन। Give me fresh vegetables. Give me fresh vegetables. मलाई ताजा तरकारी दिनुहोस्। How much per kilo? How much per kilo? प्रति किलो कति? I want half kilo. I want half kilo. मलाई आधा किलो चाहिन्छ। मलाई आधा किलो चाहियो। I want half kilo. Please reduce the price. Please reduce the price. कृपया मूल्य घटाउनुहोस्। I don't have change. I don't have change. मसँग खुद्रा छैन। Keep the change. Keep the change. बाँकी पैसा राख्नुहोस्। Come again. Come again. फेरि आउनुहोस्। I'm just looking. I'm just looking. म हेर्दै मात्र छु। Do you have cheaper ones? Do you have cheaper ones? के सस्तोवाला छ? के तपाईसँग सस्तोवाला छ भन्नु पर्यो। Do you have cheaper ones? I need cooking oil. I need cooking oil. मलाई खाने तेल चाहिन्छ। Give me rice. Give me rice. मलाई चामल दिनुहोस्। Give me rice. I want milk too. I want milk too. मलाई दुध पनि चाहिन्छ। This shop is good. This shop is good. यो पसल राम्रो छ। The vegetables are fresh. The vegetables are fresh. तरकारी ताजा छन्। The fruits are sweet. The fruits are sweet. फलफुल मिठा छन्। I come here daily. I come here daily. म यहाँ दैनिक आउँछु। Please pack this. Please pack this. कृपया यो प्याक गर्नुहोस्। I forgot my bag. I forgot my bag. मैले मेरो झोला बिर्सिएँ। I will pay online. I will pay online. म अनलाइन तिर्छु। Do you accept QR payment? Do you accept QR payment? के तपाईँ QR payment लिनुहुन्छ? I need change money. I need change money. मलाई खुद्रा पैसा चाहिन्छ। The market is crowded. The market is crowded. बजार भिडभाड छ। It is too costly today. It is too costly today. आज धेरै महँगो छ। I bought many things. I bought many things. मैले धेरै सामान किनेँ। Let's go to another shop. Let's go to another shop. अर्को पसल जाउँ। Shopping is finished. Shopping is finished. किनमेल सकियो। Shopping is finished. So यी थिए हामी मार्केटमा किनमेल गर्दाखेरि चाहिँ बोलिने सेन्टेन्सहरू, अनि थोरै हामीले कन्भर्सेसन पनि जान्यौँ र बजारमा परेको हुने शब्दहरूको पनि प्र्याक्टिस गर्ने हो। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो, राम्रो लाग्यो भने लाइक गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला। Thank you so much for watching.